दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी र हरियाली अनलाइन टिभी युट्युब च्यानलबाट भने यति बेला हामीलाई फेसबुक पेजबाट पनि निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, हामीले योभन्दा अघिल्लो समयमा जुन यसै धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 को बिदाङ निवासी घर भएको सन्तोष चेपाङ नाम गरेको 32 वर्षीय मानिस चाहिँ हराएको भन्ने कुरा चाहिँ हामीले हाम्रो मिडियाबाट अपडेट गरेका थियौँ र इन्डियामा काम गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ बेहोस भएर ढलिसके पछाडि नेपाल आउँदै गरेको क्रममा चाहिँ बुटोलको बस पार्कबाट बेपत्ता हुनुभएको भन्ने कुरा चाहिँ हामीले चाहिँ यो भिडियो बनाएर हाम्रो मिडियामा चाहिँ यहाँहरूमा अपडेट गरेका थियौँ। र त्यो व्यक्ति चाहिँ त्यो सन्तोष चेपाङ नाम गरेको व्यक्ति चाहिँ अस्ति भर्खरै 21 गते चाहिँ घर आइपुगेको भन्ने कुरा चाहिँ हामीलाई उहाँहरूले चाहिँ जानकारी गराउनु भएको छ। अब वास्तविक रूपमा चाहिँ जुन स्वयं हराउनु भएको व्यक्तिसँग नै हामी चाहिँ फोन गरेर बुझ्दैछौँ र कहिले आइपुग्नु भयो, त्यस पछाडि कुन अवस्थामा चाहिँ आइपुग्नु भयो, त्यस पछाडि के कारणले चाहिँ उहाँ चाहिँ त्यसरी चाहिँ बेपत्ता हुनुभएको, आफैले उहाँको दाइले हामीलाई मिडियामा भन्नुभएको अनुसार चाहिँ आफै चाहिँ पागल भएर चाहिँ कुदेर हिँडेको भन्ने तरिकाले चाहिँ उहाँको दाइले चाहिँ हामीलाई भन्नुभएको थियो। अब त्यो उहाँ चाहिँ जुन आफ्नो मानसिकता गुमाएर चाहिँ त्यसरी चाहिँ आफै बेपत्ता हुनुभएको हो कि अर्थात् चाहिँ छुटेको हो कि भन्ने कुरा चाहिँ हामी स्वयं उहाँसँग नै फोन गरेर बुझ्नेछौँ भन्दै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म निहाल्नुहोला। अब हामी स्वयं त्यही सन्तोष चेपाङलाई नै फोन गर्दैछौँ।
हेलो बाबु।
ए सन्तोष दाइ नमस्कार। हजुर, सुन्नु भएको छ मेरो आवाज?
चिनेको छु माइलो बाबु।
ए मलाई चिन्नुभयो?
चिन्यो चिन्यो।
सन्चै हुनुहुन्छ नि अहिले?
हजुर।
तपाईँलाई कस्तो छ अहिले, तपाईँ ठिक हुनुहुन्छ?
अहिले ठिक ठिकै छ बाबु, ठिकमा त साह्रै आएको छैन, अलिक ठिक ठिकै छ।
ए होइन, के अरे तपाईँ अनि अस्ति नै हरायो भनेर तपाईँको श्रीमती अनि तपाईँको दाइ हामी कहाँ आउनु भएको थियो क्या, भिडियो बनाएर तपाईँहरूको मिडियामा हालिदिनु पर्यो भनेर होइन? अनि हामीले चाहिँ तपाईँको बारेमा भिडियो पनि बनाएर हाल्यौँ। अनि तपाईँ कहिले घर कहिले आइपुग्नु भयो?
कहिले आउनु भयो भनेको?
हो, तपाईँ कहिले आइपुग्नु भयो घरमा?
म अस्ति भर्खर आएको बाबु।
कहिले कति कति आउनुभयो?
दुई कति दिनपछि।
होइन, कति कति आउनुभयो भने के?
ए कति कति?
21 गते आइपुग्नु भएको हो?
21 गते आएको बाबु।
ए अनि त्यो तपाईँ के अरे तपाईँ चाहिँ त्यहाँ बेहोस भएर ढल्नुभयो, त्यस पछाडि चाहिँ बुटोलको बस पार्कबाट चाहिँ भागेको भनेर तपाईँको दाइले भन्नुभएको थियो होइन?
हजुर।
तपाईँलाई के के भएको थियो तपाईँलाई याद छ? के भएर ढल्नुभयो अनि कहाँबाट तपाईँ बेपत्ता भएको हुनुभयो त्यो तपाईँलाई केही थाहा छ त?
थाहा छैन नि बाबु।
तपाईँलाई केही अत्तोपत्तो केही थाहा छैन होइन त? ए भनेपछि अहिले तपाईँ घरमा हुनुहुन्छ, घर तपाईँको घर परिवारसँग हुनुहुन्छ भन्ने कुरा तपाईँलाई के अरे होसमा याद छ नि अहिले त होइन र?
हल्का हल्का याद छ बाबु।
हल्का हल्का छ।
हजुर।
तपाईँ कहाँनिर चाहिँ हराएर बस्नु भएको रहेछ त? तपाईँलाई त्यो आफू हराएर बसेको ठाउँ तपाईँलाई याद छ कि छैन त?
त्यो बुटोलमा झरेको थियो बाबु। बुटोलमा के भन्छ के के हो के भएको त्यहाँदेखिबाट भागेको, भागे भागे ठ्याक्कै बुटोलबाट के भन्छ अरे भैरवा पुगेछ रहेछ।
ए बुटोलबाट भैरवा पुग्नुभयो तपाईँ आफै हिँडेर नै?
हिँडेर नै बाबु।
ए अनि तपाईँ चाहिँ के भैरवामा पुगेपछि तपाईँलाई होसमा आउनु भएको हो, होस खुल्या हो?
अँ बाबु, त्यहाँ पुगिकन वहाँ पुगिकन 2 दिन पुग्यो भैरवा, अनि वहाँबाट पुगिकन अनि बल्ल बल्ल अनि त्यो बिहान 9-10 बजी त्यहाँ म घुसाएको थियो।
ए अनि तपाईँ होसमा आउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ आफैले आफैलाई हेर्दाखेरि?
आफूले अलजिल्लै बाबु।
होइन, कुन अवस्था हुनुहुन्थ्यो? तपाईँ जुत्ता पनि लाउनु भएको थिएन अरे, जुत्ता लाउनु भएको थियो कि थिएन त? तपाईँको खुट्टामा थियो कि थिएन चप्पल? अनि कस्तो अवस्था हुनुहुन्थ्यो तपाईँ? अरू मान्छेहरूको घरमा हुनुहुन्थ्यो कि अर्थात् चाहिँ खुल्ला ठाउँमा हुनुहुन्थ्यो कि हस्पिटलमा हुनुहुन्थ्यो कि कस्तो ठाउँमा हुनुहुन्थ्यो त तपाईँ होसमा आउँदाखेरि चाहिँ?
मेरो के भन्छ अरे ऊ खुट्टामा चप्पल जुत्ता पनि केही थिएन बाबु। त्यही एउटा कचुरो, एउटा के भन्छ एउटा गन्जिन थियो, अनि त्यही अनि के भन्छ म त्यही खुल्ला ठाउँमा सुतेर बसेको रहेछ।
ए तपाईँ एकान्त ठाउँमा सुतेर बस्नु भएको रहेछ?
हजुर।
ए अनि तपाईँको खल्तीमा पैसा पनि थिएन अरे, अनि कसरी फेरि यहाँसम्म चाहिँ तपाईँ आफै गाडी चढेर आउनु भएको कि पुलिस कहाँ जानुभयो कि कसरी आइपुग्नु भयो त यहाँसम्म घरसम्म?
गाउँको मान्छे मगर रहेछ बाबु।
हजुर।
अनि उहाँको मान्छेहरूले अनि के भन्छ पैसा 100-100 रुपियाँ उठाएर चन्दा उठाएर अनि के भन्छ यहाँसम्म चलाउनेसम्म चाहिँ पुर्याउने काम चाहिँ उनीहरूले गरिदियो।
ए भनेपछि उता सहयोग पैसा सहयोग मागेर भाडा तिरेर आउनु भएको तपाईँ?
हजुर बाबु।
ए अनि अहिले तपाईँलाई अहिले चाहिँ कस्तो छ त? अहिले पनि अझै अलिक गाह्रो भइरहेछ कि अहिले त पुरै होसमा आएको जस्तो महसुस भएको छ कि के छ त तपाईँको अवस्था अहिले?
अहिले पहिला जति त आएन बाबु, अहिले पहिला भन्दा अलिक कम कमै छ, ठिक ठिकै आएको छ अहिले।
ए भनेपछि जे होस् तपाईँले मान्छेहरू चिन्नु भएको छ, आफ्नो गाउँको आफ्नो घर परिवारको मान्छेहरू चिन्नुहुन्छ अहिले चाहिँ?
चिन्छु बाबु अहिले त।
ए त्यही त। अनि तपाईँलाई यस्तो चाहिँ बेला बेला भइरहने हो कि अथवा चाहिँ वर्ष दिनमा हुने हो कि के हो तपाईँको यो के रोग नै छ कि के छ, अलिकति भनिदिनुहोस् न।
त्यो पोहोरचोटि भएको थियो बाबु, सुविधा भएन
हजुर।
2 वर्ष अगाडि भएको थियो। अनि यसपालिबाट हुनु थाल्यो के भन्छ आउँछ पूर्णिमा ठ्याक्कै छुट्टै छुट्टै गर्ने भने
ए त्यही त, तपाईँ हरायो भनेपछि तपाईँको आफ्नो आफन्तजनहरू पनि एकदम चिन्तामा हुनुहुन्थ्यो। तपाईँको श्रीमती, तपाईँको दाइ अनि त्यहाँको छिमेकी व्यक्तिहरू चाहिँ तपाईँलाई खोज्ने भनेर त्यही बुटवल नै आउनु भएको थियो। उहाँले चाहिँ पत्ता लगाउनु भएन भनेर फर्किनु भयो। तपाईँ आफै घर आइपुग्नु भयो भनेर कुरा सुनेपछि चाहिँ हामी पनि अचम्ममा पऱ्यौँ। तपाईँलाई त्यहाँ खोज्न आउने दाइ तपाईँको श्रीमतीले पत्ता फेला पार्नु भएन है तपाईँलाई चाहिँ?
पारेन नि बाबु। म आफै उनीहरू अगाडि अगाडि आएर रहेछ, अनि म पछि पछि।
ए ल भनेपछि अब अहिले घरमा आएपछि हस्पिटल जानुभयो त चेक जाँच गर्नु भएको छ कि छैन?
अब यो गरे छैन नि बाबु, अब गर्ने भनेको पैसा नभएर दिगदार भएको थियो भने।
ए ल अब घर आइपुग्नु भयो, तपाईँको परिवारहरू सबैजना खुसी हुनुहुन्छ, तपाईँ पनि अब राम्रोसँग बस्नु होला। एकचोटि चाहिँ हस्पिटल गएर चेकअप चाहिँ गर्नु होला है त।
हस् हस्
तपाईँको श्रीमती पनि सँगै हुनुहुन्छ अहिले?
बाबु।
ए ल एकचोटि के दिनुहुन्छ कि बोल्नलाई? कति टाढा हुनुहुन्छ?
नजिकै बाबु, जम्मा जम्मा एक हातको फरक हो।
ए ल दिनु त एकचोटि तपाईँको श्रीमतीसँग नि थोरै कुरा गरौँ।
हेलो भाइ।
हजुर दिदी, के अरे अहिले त तपाईँको श्रीमान आउनुभएछ घरमा, कहिले 21 गते आउनुभयो, 21 गते बेलुका आइपुग्नु भएको हो?
हो भाइ।
अनि आए बित्तिकै के भन्नुभयो त तपाईँलाई? कति बेला भेट्नुभयो उहाँले? रातिको समय आउनु भएको थियो कि दिउँसो?
राति 7 बजी टाइमतिर भाइ।
ए रातिको 7 बजे।
7 बजीतिर।
ए कुन अवस्थामा आइपुग्नु भयो त घरमा? तपाईँहरूलाई अब मोबाइलमा फोन पनि गर्नु भएन होला। अनि कुन अवस्थामा आइपुग्नु भएको थियो त त्यो बेलुकाको 7 बजेको टाइममा चाहिँ घरमा आएपछि तपाईँलाई के भन्नुभयो? कुन अवस्थामा आइपुग्नु भयो घरमा?
म भन्ज्याङसम्म लिनु गएँ भाइ, त्यति ठिक नभएको भाइ, सुरमा नबोल्ने।
हो र? अनि भान्ज्याङमा चाहिँ तपाईँलाई ल सन्तु यहाँ आइपुग्यो भने कसले जानकारी गराउनु हो नि?
अनि त्यहाँ भन्ज्याङबाट यतातिर फोन गऱ्यो, अनि गरेपछि यहाँ घरमा के भन्ज्याङमा आइपुग्यो, लिन आउनु पऱ्यो भन्यो दिपक काकीहरूले, अनि झरे।
ए अनि त्यहाँ गाउँसम्म हिँडेरै आउनु भएको कि गाउँको गाडीमा आउनु भएको त?
गाउँको प्रकाशरको गाडीमा आएको भाइ।
ए चरौँदीबाट जस गाउँको गाडी फेला परेर गाडीमा आउनु भएको रहेछ होइन त?
अँ भाइ।
ए अनि थोरै त्यहाँ तपाईँहरू चाहिँ उता खोज्नु जानुभएको थियो नि, त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर।
कहाँ कहाँ खोज्नुभयो तपाईँ? यहाँबाट चाहिँ धादिङबाट त्यो ठाउँसम्म पुग्दाखेरि चाहिँ कति समयमा त्यहाँ पुग्नुभयो अनि त्यहाँ कुन कुन ठाउँमा पुग्नुभयो, कसको सहारा लिनुभयो, त्यो अलिकति जानकारी गराइदिनुहोस् त डिटेलमा।
यहाँबाट गएर त्यहाँ 3 बजी झऱ्यो भाइ बसपारमा।
हजुर हजुर
त्यहाँ झरेपछि त्यहाँ बस्दा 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 अनि बल्ल बल्ल उज्यालो भएपछि अनि खोज्नु थालेको। इन्डिया जाने दोबाटोसम्म पुग्यो, त्यहाँबाट छिर्नु पाउँदैन भन्ने बम दाइले, अनि त्यहाँबाट फेरि फर्केर अनि उतैतिर गयो, त्यो सोरातिर, त्यो सोरासम्म जम्मा पुग्यो।
हजुर हजुर।
अनि त्यता भेटाएन, भेटाएन, अब कहाँसम्म खोज्ने हो र भनेर त्यो तलतिर पानीतिर नै खोज्नु गयो।
ए हजुर हजुर।
दिलतिर नलड्यो कि के भयो जस्तो लाग्यो, तल दिलतिर नि झऱ्यो, अह देखेन। त्यताको मान्छे बुटुलको मान्छे सोद्धा पनि नयाँ मान्छे हामीले देखाएको छैन भन्यो। अनि त्यहीँ गएर आउने घरिमा त्यही पुलिसलाई यो चाहिँ मान्छे हराएको छ सर, तपाईँहरूले भेटायो भने हामीलाई सम्पर्क गर्नुहोस् है भनेर फोटो छोडेर फोन नम्बर छोडेर अनि आएको हो यता।
ए तपाईँहरू त्यो दिन चाहिँ जस्तै बिहान 3 बजे पुग्नुभयो, त्यस पछाडि त्यो दिनैभरि खोजेर बेलुका फर्किनु भयो धादिङ?
हजुर।
ए, ल ठिक छ दिदी। अब तपाईँको श्रीमान अब 21 गते घरमा आइपुग्नु भयो भन्ने कुरा छ, आज 2 दिन भएछ घर आउनु भएको। तपाईँहरू अहिले त अब त खुसी हुनुहुन्छ होइन त?
खुसी पनि छ नि भाइ, हराएको मान्छे फेला परेपछि त खुसी पनि छ नि।
ल त्यही त। अब तपाईँको श्रीमानलाई हस्पिटल यसो लगेर चेक जाँच गर्नु होला, के रोग छ, कस्तो के सम्बन्धी रोग हो भनेर चेक जाँच गराउनु होला। अब चाहिँ निको नभइकन बाहिर कतै कामतिर चाहिँ कतै नपठाउनु होला है त।
हुन्छ भाइ।
ल हुन्छ, राम्रोसँग बस्नु होला है।
ल ल भाइ ल।
हस् हस्, नमस्कार।